दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग मिल्नु नै गलत भएको निष्कर्ष निकालेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा एमालेसँग सहकार्य गर्नु गलत भएको बताएका छन्। नेपाली काङ्ग्रेससँगको सहकार्य लामो समय जान नसक्ने देखेर आफूले वाम एकताका लागि एमालेसँग गठबन्धन गरे तापनि त्यो सहकार्य गर्नु गलत भएको बताएका छन्। बागमती प्रदेशका सदस्य र पदाधिकारीहरूबीच बुधबारबाट सुरु 2 दिने परामर्श बैठकमा दाहालले नेकपा एमालेसँग गठबन्धन गर्नु गलत भएको स्वीकार गरेका छन्। नेपाली काङ्ग्रेससँग लामो समय जाँदैन भन्ने लागेर एमालेसँग सहकार्य सुरु भयो। मित्रहरूले केपी शर्मा ओलीको जिम्मा लिन्छौँ, वामहरू मिलौँ भनेपछि मैले पनि पताएँ। उनले भने त्यति बेला एमालेसँग गठबन्धन गर्नु गल्ती भएछ, उसको नियत नै बुझ्न सकिएन। प्रधानमन्त्री ओलीले धोका दिए पनि वामपन्थी एकताका लागि आफूले निरन्तर जोड दिइरहने उनले बताएका छन्। मुद्दा मिल्नेसँग मोर्चा गरेर जाने हो, विचार मिल्नेसँग वाम एकता गर्ने हो, दाहालले बताएका छन्। 2079को आम निर्वाचनपछि काङ्ग्रेसले प्रधानमन्त्री बनाउन नमानेपछि नेकपा एमालेको सहयोगमा आफू प्रधानमन्त्री बनेको र त्यही कारणले पछिल्लो समय काङ्ग्रेसले एमालेसँग गठबन्धन गरेको पनि दाहालको बुझाइ छ। मैले त राम्रै नियतले एमालेसँग गठबन्धन गरेको थिएँ, तर त्यो धोका भयो, दाहालको भनाइरहेको हो। अब माओवादी आफै सरकार बनाउन नलाग्ने र सरकार बनाउन माओवादीको खोजी गर्नुपर्ने दिन आउने धेरै समय नलाग्ने उनको भनाइरहेको थियो। सरकारमा छैनौँ तर सदनमा छौँ, तत्काल सरकारमा जानतिर लाग्दैनौँ तर सरकारमा जानै हुँदैन भन्ने पनि सही होइन। दाहालले भने सरकारमा जाने हतार गर्दैनौँ तर यस्तो दिन आउन पनि समय लाग्ने छैन जुन दिन सरकार आफै हामीसँग आउनेछ। पुष्पकमल दाहाल प्रचण्डले भने उनले माओवादी पार्टी फुटाउने हल्ला अब खारेज भइसकेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीले भ्रष्टाचार गरेको हदम्याद राख्ने बताइरहँदा त्यसको चर्को विरोध भएको छ। यता 2 करोडमाथि भ्रष्टाचार गर्नेलाई जन्मकैद गर्न सांसद कार्कीले माग गरेकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले 2 करोड माथिको भ्रष्टाचार गर्नेहरूलाई जन्मकैदको सजाय हुनुपर्ने माग गरेकी छिन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले 5000 भ्रष्टाचार गर्ने वा अरबौं भ्रष्टाचार गर्नेलाई उस्तै कारवाही नहुने बताएकी छिन्। उनले भ्रष्टाचार नियन्त्रणमा राजनीतिक प्रतिबद्धता हुनुपर्ने जोड दिँदै भ्रष्टाचार मुद्दामा कुनै पनि हदम्याद राख्न नहुने माग गरेकी हुन्। हदम्याद राख्यौँ भने भ्रष्टाचार गर्ने ऐन हुन्छ। उनले निजी क्षेत्रलाई अख्तियार माताहत राख्न नहुने बताउँदै सतर्कता केन्द्र भर्ती केन्द्र बनाउने काम भएकोमा उनले आपत्ति पनि जनाएकी छन्। दर्शक महानुभावहरू, तर भ्रष्टाचार मुद्दामा हदम्याद राखे विद्रोह हुने यता नेपाली काङ्ग्रेसका सांसदहरूले पनि बताएका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचार मुद्दा अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने प्रस्ताव स्वीकार गर्न नसकिने बताएका छन्। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथिको छलफलमा उनले यस्तो व्यवस्थाले जनमासमा भ्रष्टाचारी जोगाउन खोजिएको सन्देश जाने बताएका छन्। सरकार भ्रष्टाचार जोगाउन लागेको ठूला भ्रष्टाचार काण्डका छिपाउन लागि परिरहेको भाष्य समाजमा बनाउन खोजिँदैछ। यस्तो बेला कानुन बनाउँदा विशेष ख्याल गर्नुपर्दछ। उनले भने भ्रष्टाचार निवारण ऐनको संशोधन विधेयकमा कुनै भ्रष्टाचारको घटनामा थाहा पाएको मितिले 5 वर्षसम्म मुद्दा चल्ने व्यवस्था छ। काङ्ग्रेस सांसदले उक्त व्यवस्था राख्न नहुने बताउँदै आएका छन्। 5 वर्षको हदम्याद राख्ने निर्णय भए नोट अफ डिसेन्ट लेख्ने उनले चेतावनी दिएका छन्। भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने कुरा सुशासनमाथिको भद्दा मजाक भएको बताएका हुन्। कानुनी सजायबाट उन्मुक्ति दिने नियत नै गलत छ। केसीले भने सबै कालखण्डको भ्रष्टाचार गर्नुपर्दछ, कुनै हालतमा 5 वर्षको हदम्याद राख्न हुँदैन उनले बताएका छन्। भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राखे विद्रोह जन्मिने उनले चेतावनी दिँदै भ्रष्टाचार अनुसन्धानमा समय सीमा राखे असन्तुष्टि मात्र होइन विद्रोह जन्मिन्छ। केसीले भने यदि भ्रष्टाचारमा अनुसन्धानको सीमा राख्ने कुरा भयो भने म नोट अफ डिसेन्ट लेख्छु। सांसद केसीले यो विधेयकका संशोधनकर्ता हुन्। समितिले लिएको निर्णयमा उनले निर्णय लागू हुँदैन, तर प्रतिनिधि सभाको बैठकमा छलफल हुँदा भने उनले असन्तुष्ट र नोट अफ डिसेन्ट लेख्ने बताएका छन्। सांसद केसीले सर्वोच्च अदालतमा 4000 मुद्दा 5 वर्ष पुराना रहेको उल्लेख गर्दै हदम्याद स्वीकार गर्नै नसकिने दोहोऱ्याएका छन्। काङ्ग्रेसकै सांसद राजेन्द्र केसीले पनि भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्न नसकिने बताएका छन्। बरु अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त नियुक्तिमा समस्या रहेको महसुस हुन थालेको भन्दै उनले यस्तो उल्लेख गरेका छन्। दर्शकबिन, यस्तो समस्या हटाउन र भ्रष्टाचारको प्रभावकारी अनुसन्धान गर्न पूर्व प्रधान न्यायाधीशहरूलाई अख्तियारमा लैजानुपर्ने उनको धारणा रहेको छ। दर्शकबिन, यसअघि भ्रष्टाचारमा 5 वर्षीय हदम्याद राख्न केपी शर्मा ओलीले दिएको निर्देशन समितिले नमान्ने पक्कापक्की भएको छ। तर उता सरकारमा बहुमत उनको छ, सांसदमा गएर केपी शर्मा ओलीले पास गराउन सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकबारे राज्य व्यवस्था समितिमा छलफल यति बेला जारी छ। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको विधेयकलाई छलफलका लागि समितिमा पठाइएको हो। विधेयकमा छलफल हुँदा सबैभन्दा बढी चर्चाको विषय छ सार्वजनिक पदमा रहेका व्यक्तिहरूले गरेको भ्रष्टाचार थाहा पाएको 5 वर्षपछि मुद्दा नलाग्ने र निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न पाउने नपाउने भन्ने विषय छ। यी विषयमा सांसदहरू विभाजित छन्। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले समितिका सदस्यहरूलाई बोलाएर 5 वर्ष हदम्याद राख्न भनेका छन्। समितिका एक सदस्यले बताएका अनुसार बुढेसकालमा अड्डा अदालत धाउन बाध्य नपार्न भनेका छन्। अर्थात् केपी शर्मा ओलीले जति भ्रष्टाचार गरे तापनि बुढेसकाल भएपछि उनीहरूलाई छाडिदिनु पर्ने बताएका थिए। बुढेसकालमा रियाल सिघान भएर थला परेका बेलामा अड्डा अदालत धाउने काम र दुःख दिने काम नगरौँ केपी शर्मा ओलीले भनेका थिए। हदम्याद राखेर ल्याउनुहोला, केपी शर्मा ओलीको भनाइ उद्धृत गर्दै ती सदस्यले भनेका हुन्। समितिमा विधेयकबारे बुधबार दफावार छलफल हुँदैछ। ती सदस्यका अनुसार विधेयक समितिबाट पारित हुँदा 5 वर्ष हदम्याद हटाइने र निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न नपाउने व्यवस्था राखिने बताइएको छ। दर्शकबिन, यो केपी शर्मा ओलीको आदेशलाई तपाईँहरूले कसरी लिनुहुन्छ? दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले हालै सम्पन्न बन्द कार्यशालाबाट सिफारिस भए अनुसार पार्टीको पहिलो राष्ट्रिय भेला असोज 1 र 1-2 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ। सो पार्टीको हिजो बसेको केन्द्रीय समिति बैठकले केन्द्रीय परिषद गठन गर्ने र राष्ट्रिय भेलामा परिषदका साथै पालिका र निर्वाचन क्षेत्र समितिका प्रतिनिधि एवं प्रदेश समिति, प्रदेश विभाग सांसदीय निर्वाचनका प्रत्यक्ष र समानुपातिक उम्मेद्वारहरू सहभागी हुने गरी प्रतिनिधित्व तोक्ने निर्णय गरेको छ। यसैगरी कर्णाली प्रदेश अभियान अन्तर्गत भदौ 15 गते कर्णालीमा प्रदेश भेला आयोजना गरी सङ्गठन निर्माण र विस्तारलाई निरन्तरता दिने निर्णय गरेको छ। पार्टीले यसै महिनाभित्र साथै प्रदेशमा संक्षिप्त प्रशिक्षण रूपमा पार्टी सभापतिको उपस्थितिमा विस्तारित छलफलहरू आयोजना गर्ने निर्णय पनि गरेको छ। स्थानीय तहको आसन्न उपनिर्वाचन लक्षित पार्टी गतिविधिलाई तीव्र बनाउने असोज 3 गते संविधान दिवसका दिन संविधान संशोधनसँग सम्बन्धित नीति मन्थन कार्यक्रम आयोजना गर्ने निर्णय पनि गरेको छ। भ्रष्टाचार मुद्दाको हदम्याद सरकारबाट शिक्षा लगायतका क्षेत्रमा भएको राजनीतिकरणको निरन्तरता, असमावेशी मन्त्रीपरिषद र स्वार्थ बाँझिने गरी मन्त्री नियुक्त डेडिकेटेड एवं ट्रङ्क लाइन विद्युतको महसुल उठाउन गरिएको आनाकानी र नीतिगत भ्रष्टाचारका सन्दर्भमा सदनमा आवाज थप बुलन्द गर्ने निर्णय गरेको छ। साथै केन्द्रीय अनुसन्धान आयोगको सिफारिस सहितको प्रतिवेदनका आधारमा पूर्व महामन्त्री तथा पार्टी सदस्य मुकुल ढकाललाई पार्टी विधान बमोजिम आन्तरिक स्पष्टीकरणको मौका दिने पनि केन्द्रीय समिति बैठकले गरेको छ। दर्शकबिन, यसैबीच यता सहकारी ठगी प्रकरणमा सूर्यदर्शनका पूर्व सचिव अनुज नकर्मी कारागार चलान भएका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका अनुज नकर्मी पूर्वपक्षको लागि कारागार चलान भएका हुन्। जिल्ला अदालत कास्कीका न्यायाधीश हरिप्रसाद कोइरालाको एकल इजलासले नकर्मीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। संस्थाका पूर्व सचिव समेत रहेका उनी भदौ 2 गते दक्षिणकालीबाट पक्राउ परेका थिए। सो सहकारी ठगी प्रकरणमा पहिले 19 जना सहित अहिले पक्राउ पर्ची जारी हुनेमा 44 जना पुगेका छन्। हाल सहकारीका उपाध्यक्ष कैलाश धरलामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, पूर्व सञ्चालक प्रेम भट्टराई, विश्ववर अर्याल थुनामा रहेका छन्। सूर्यदर्शन सहकारी रकम हिनामिना गरेको आरोप लागेका पूर्वाध्यक्ष गीतेन्द्र बाबु जीवी राईलाई हाल फरार रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेन उपस्थित कार्यक्रममा शीर्ष नेताहरूको टाउको जोडेर रावण अवतार प्रदर्शन गरिएको छ।
गाई जात्राको भोलिपल्ट मनाइने रोपाई जात्रामा देशका शीर्ष नेताहरूलाई रावणको रूपमा चित्रण गर्ने गरी प्रदर्शन गरिएको छ। बुधबार काठमाडौँको बौद्धमा आयोजित रोपाई जात्रामा दलका शीर्ष नेताहरूको फोटो राखेर व्यङ्ग्य समेत प्रहार गरिएको छ। कालो वस्त्र धारणा गरेकी एक स्कुले विद्यार्थीले रावणको दशानन अवतारमा नेताहरूको फोटो प्रदर्शन गरेकी हुन्। 10वटा टाउको भएकाले रावणलाई दशानन भनिने धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। 10वटा टाउकोमा काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, एमाले सचिव योगेश कुमार भट्टराई, पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस महामन्त्री गगन थापाको फोटो राखिएको छ। यस्तै परराष्ट्र मन्त्री आर्जु देउवा राणा, रासोपा सभापति रवि लामिछाने, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल र प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको फोटो टाउकोमा राखिएको छ। बौद्धमा आयोजित कार्यक्रममा काठमाडौँका मेयर बालेन्द्र शाह बालेन प्रमुख अतिथि थिए। यसअघि मंगलबार भक्तपुरमा पनि प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री देउवालाई व्यङ्ग्य गर्दै प्रदर्शन गरिएको थियो। दर्शकबिन यता भने एमसीसी कार्यान्वयन भएको एक वर्ष पुगेको छ। ठेक्का र हस्ताक्षरमा यति बेला सीमित रहेको छ। संयुक्त राज्य अमेरिकी सहयोग Millennium Challenge Corporation MCC Nepal compact कार्यान्वयनको एक वर्षमा अपेक्षाकृत उपलब्धि भएको जनाइएको छ। एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयनको एक वर्ष पुरा भएका अवसरमा आयोजना गरेको अवसरमा हिजो यहाँ आयोजित पत्रकार सम्मेलनमा आयोजनाको प्रगतिबारे जानकारी गराइएको हो। कार्यक्रममा एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले यस अवधिमा 18 किलोमिटर लामो सीमापार विद्युत प्रसारण लाइनका लागि ठेकेदार छनौट भएको र ठेकेदारको पहुँचका लागि साइट तयार गर्नमा उल्लेखनीय प्रगति भएको बताएका छन्। त्यस्तै 297 किलोमिटर प्रसारण लाइनका लागि यस वर्ष पुनः बोलपत्र आह्वान गरिने उल्लेख गरिएको छ। 3वटा सबस्टेसनका लागि ठेक्का सम्झौता सम्पन्न भएको जानकारी दिँदै उनले वैशाख 27 गते 3 करोड 55 लाख 10 हजार अमेरिकी डलर रकम बराबरको नयाँ बुटवल नवलपरासी पश्चिम सम्झौता सम्पन्न भएको उल्लेख गरेका छन्। गत असार 1 गते 5 करोड 16 लाख अमेरिकी डलर बराबरको रातामाटी नुवाकोट तथा गत साउन 16 गते 3 करोड 88 लाख 90 हजार डलर बराबरको नयाँ दमौली तनहुँ सम्झौता सम्पन्न भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने महामन्त्री द्वयको काउन्टर रोक्ने शेरबहादुर देउवाले काङ्ग्रेसमा दाउ खेलिरहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समिति बैठकमा प्रस्तुत गरेको प्रतिवेदन सभापति शेरबहादुर देउवाका लागि टाउको दुखाइ बनेको छ। 28 साउनमा बसेर स्थगित भएको पार्टीको केन्द्रीय कार्य समिति बैठक भोलि 7 भदौमा पुनः बस्ने बताइएको छ। यसअघि 15औं महाधिवेशन र नेतृत्व हस्तान्तरणको विषयसँगै पार्टी र सत्तामा बस्ने समय सीमाको विषय उठेपछि बैठक 11 दिनका लागि स्थगित गरिएको थियो। महामन्त्री गगन थापाले गोदावरी समितिमा महासमितिमा बैठकमा पेश गरेको चुनावी गठबन्धनको विषय केन्द्रीय समिति बैठकमा पेश गरेका छन् भने अर्का महासचिव विश्वप्रकाश शर्माले प्रधानमन्त्री तथा मन्त्री परिषद प्रधानमन्त्री, मन्त्री तथा सांसद कतिपटक हुने भन्ने सीमा तय गर्नुपर्नेको प्रस्ताव पेश गरेका छन्। दुवैजना आफ्नो प्रस्तावबाट तसमस हुने अवस्था नदेखिएपछि सभापति शेरबहादुर देउवाले छिट्टै पदाधिकारी र पूर्व पदाधिकारीको बैठक राखेर दुई महामन्त्रीले राखेको प्रस्तावलाई स्थगित गराउने योजनामा रहेको बुझिएको छ। दर्शकबिन यसअघिको केन्द्रीय समिति बैठकमा नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 2082 मङ्सिरभित्रै गराउनु पर्ने दबाव बढेसँगै नेतृत्व हस्तान्तरणको विषय संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन कुमार थापा लगायतले दबाव बढाएका थिए। त्यसो त यसअघि 25 साउनमा बसेको केन्द्रीय समिति बैठकमा परराष्ट्र मन्त्री तथा केन्द्रीय सदस्य आर्जु राणा देउवाले महामन्त्री शर्माले राखेको प्रस्तावमा असहमति जनाएकी थिइन्। उनले प्रधानमन्त्री बन्न पाउने विषय यतिपटक तोक्नुपर्ने र उतिपटक टेक्नुपर्ने भन्नेमा नहुने अडान लिएकी थिइन्। प्रधानमन्त्री कतिपटक बन्न पाउने भन्ने विषयमा कुनै प्रावधान पार्टीको विषय विधानमा नै राख्नुपर्दछ भन्ने मलाई लाग्दैन। यो त अनुभव, काम तथा उसको प्रभावकारिताका आधारमा हुने हो, बैठकमा राणाले भनेकी थिइन्। महामन्त्री थापाको आगामी निर्वाचनमा जनताले रुखमा भोट हाल्न पाउने अवस्था निर्माण गर्ने प्रस्ताव पनि संस्थापन पक्षले काउन्टर गरिरहेका छन्। थापाले रुखमा बाहेक अरूमा भोट हाल्न नहुने प्रस्ताव गर्नुको कारण यसअघि माओवादी केन्द्रसँग गठबन्धन गर्दा कार्यकर्ताहरू भड्किएर स्वतन्त्र पार्टीमा धेरै मत गएको र नेतृत्वप्रति वितृष्णा आएको उनको बुझाइरहेको छ। गठबन्धन गर्दा पार्टीले धेरै सिट गुमाउनु परेको उनको बुझाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने घाटामा जाने उद्योगहरू नचलाउन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले चलाएका कुनै पनि उद्योग र संस्थान घाटामा जान नहुने बताएका हुन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र माताहतका निकायसँग सम्बन्धित विषयमा बुधबार भएको ब्रिफिङमा प्रधानमन्त्री ओलीले उद्योगका लागि सडक, बाटो, बिजुली लगायत पूर्वाधारका वातावरण तयार भइसकेकाले अब औद्योगिकरणमा लाग्न आग्रह गरेका छन्। साना साना लगानीमा धेरै कृषिमा आधुनिकीकरण र स्टार्टअप उद्योग खोलेर बेरोजगारीलाई रोजगारी दिन सकिन्छ। उत्पादन बढाएर आयात विस्थापन गर्न सकिन्छ। प्रधानमन्त्री ओलीले भने नचल्ने उद्योगहरू नचलाउन हुने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले राजनीतिप्रतिको नकारात्मक सोच त्याग्नुपर्ने बताएका छन्। यसैबीच नेपाल महिला सङ्घ झापाको आयोजना र 3 नम्बर क्षेत्रीय समितिको संयोजनमा भद्रपुरमा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिटौलाले सर्वोत्तम नीति नै राजनीतिक भएकाले राजनीतिप्रतिको नकारात्मक धारणा त्याग्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, तर उनले नेताहरूमा रहेको खोटहरू त्याग्नुपर्ने आवश्यक नरहेको बताएका थिए। राजनीति बिना विकास र परिमार्जन सम्भव छैन। उनले भने, म सबै काङ्ग्रेस नेता, कार्यकर्ता र आम नागरिकलाई राजनीतिप्रतिको नकारात्मक सोच त्याग्न आग्रह गर्दछु। काङ्ग्रेस लोकतन्त्रको सम्भाग भएको बताउँदै पूर्व महामन्त्री एवं राष्ट्रिय सभा सदस्य सिटौलाले आगामी दिनमा पनि परिवर्तनको नेतृत्व काङ्ग्रेसले नै गर्नुपर्नेमा जोड दिएका छन्। परिवर्तनको पक्षमा अग्रमोर्चा रहेर काङ्ग्रेसले नेतृत्व गरिरहेको छ। उनले भने आगामी दिनमा पनि त्यसको नेतृत्व काङ्ग्रेसले नै गर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता आविष्कार केन्द्रले सङ्घीय अस्पतालमा बिग्रिएका स्वास्थ्य उपकरणको मर्मत गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा वैज्ञानिक महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा बुधबार मन्त्रालय र केन्द्रबीच हस्ताक्षर भएको हो। कार्यक्रममा मन्त्री पौडेलले स्वास्थ्य क्षेत्र व्यवस्थित गर्न उपकरण पनि व्यवस्थित गर्नुपर्ने भएकाले आविष्कार केन्द्रसँग सम्झौता गरिएको बताएका छन्। उनले सीमित स्रोत साधनका कारण आवश्यकता अनुसार उपकरण खरिद गर्न सकिने अवस्था नरहेको भन्दै भएका उपकरण नै बढीभन्दा बढी कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने हेतुले आविष्कार केन्द्रसँग सम्झौता गर्ने गरेको बताएका छन्। उनले प्रयोगमा नआएर थन्किएका उपकरण मर्मत गरेर प्रयोगमा ल्याउन सके ठूलो धनराशि खर्च पनि नहुने र राज्यको सीमित खर्चमा उपकरणहरू व्यवस्थित हुने बताएका छन्। उनले थन्किएका उपकरणहरू व्यवस्थापन गर्न सके अस्पताल पनि सफा हुने र अस्पतालले आवश्यक उपकरण पनि पाउने बताएका छन्। मन्त्री पौडेलले अब सङ्घीय 17वटै अस्पतालमा उपकरणका व्यवस्थापनमा महत्त्वपूर्ण काम हुने विश्वास व्यक्त गरेका छन्। हामीसँगको सीमित स्रोत साधन बढाएर तत्काल हाम्रा आवश्यकता अनुसार उपकरण खरिद गर्न सकिने अवस्था छैन। अहिले भएका उपकरणहरूलाई बढीभन्दा बढी कसरी प्रयोगमा ल्याउन सकिन्छ, थन्किएका उपकरणहरू मर्मत गरेर प्रयोगमा ल्याउन सकियो भने त्यसमा धेरै ठूलो खर्च पनि हुँदैन, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता अर्घाखाँचीमा स्कर्पियो दुर्घटना हुँदा अडाध्यक्ष सहित 3 जना घाइते भएका छन्। गोरीसिंगे सन्धिखर्क सडक खण्ड अन्तर्गत अर्घाखाँचीको पाणिनी 7 घुम्ती नजिकै रिब्दीमा भएको स्कर्पियो दुर्घटनामा 3 जना घाइते भएका छन्। गुल्मी दरबार गाउँपालिकाको लु 1 झ 425 नम्बरको स्कर्पियो अनियन्त्रित भई सडकबाट करिब 30 मिटर तल खसेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख डीएसपी प्रतीत सिंह राठौरले बताएका थिए। दुर्घटनामा घाइते भएका 3 जनालाई उपचारका लागि अर्घाखाँची अस्पताल पठाइएको हो। दुर्घटनामा गुल्मी दरबार गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 7 का वडा अध्यक्ष शालिग्राम टन्डन, अर्घाखाँचीको छत्रदेव गाउँपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष कमल पौडेल र गाडी चालक हिमाल राणा घाइते भएका जिल्ला प्रहरी कार्यालय अर्घाखाँची प्रमुख डीएसपी राठौरले भनाइराखेका छन्। घाइते 3 जनाको अवस्था सामान्य रहेको अस्पतालका स्वास्थ्यकर्मी अशोक चौहानले बताएका छन्। अहिले हिजो बेलुका अन्दाजी 8 बजेको समयमा गोरीसिंगेबाट सन्धिखर्कतर्फ आउँदै गरेको गाडी दुर्घटना भएको थियो। नेपाल प्रहरी स्थानीयको सक्रियतामा घाइतेको उद्धार गरिएको हो। दर्शकबिन, यसैबीच यता राजनीतिक आडमा तिर्बी पदाधिकारीहरूलाई सिद्ध्याउने धम्की दिएको छ। समाजशास्त्र केन्द्रीय विभाग प्रमुख नियुक्तलाई लिएर तिर्बी पदाधिकारीमाथि एकपछि अर्को धम्की दिने क्रम बुधबार पनि रोकिएको छैन। त्रिभुवन विश्वविद्यालय समाजशास्त्र केन्द्रीय विभाग प्रमुख नियुक्त विवाद उत्कर्षमा पुगेको छ। तिर्बीकी सह कुलपति समेत रहेकी शिक्षा विज्ञान तथा प्राविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालय पदाधिकारीको सुरक्षा व्यवस्थापन गर्न गृहमन्त्रीसँग माग गर्दै सामाजिक सञ्जाल मार्फत उनले हार गुहार गरेकी छिन्। मन्त्री भट्टराईले बुधबार बिहान फेसबुक र एक्समा लेखेकी छन्, त्रिभुवन विश्वविद्यालयमा केही दिनदेखि पदाधिकारीहरूमाथि हमला गर्न खोज्ने र प्राध्यापकहरूलाई फोन गर्दै धम्की दिने गरेको कारण सिङ्गो विश्वविद्यालय असुरक्षित बनेको छ। त्रिभुवन विश्वविद्यालयमा सुरक्षाका लागि व्यवस्थित प्रावधान गर्न म गृहमन्त्रीसँग जोरदार माग गर्दछु। उनले लेखेकी छन्, गुण्डागर्दी गर्ने छुट कसैलाई छैन। यस्तो क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई कारवाही गर्न समेत म गृह मन्त्रालयले गम्भीर ध्यान आकर्षण गराउँछु, उनले बताएकी छन्। यसैबीच मन्त्री भट्टराईले धम्की दिएको सम्बन्धमा विस्तृत रूपमा नखुलाए पनि समाजशास्त्र केन्द्रीय विभाग प्रमुख नियुक्तिको विषयलाई लिएर त्रिवि पदाधिकारीलाई दबाव तथा धाक धम्की आइरहेको विश्वविद्यालय स्रोतले भनाइराखेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली काङ्ग्रेस र नेकपा एमालेको प्रभावशाली नेता तथा प्रभावशाली राजनीतिक दलहरू मिले तापनि देशमा अमन चैन नभएको भनेर यस्तो बताइएको छ। दर्शकबिन यता भने सरकारले आजदेखि टिकटकमा लगाइएको प्रतिबन्ध हटाउने भएको छ। सरकारले आजदेखि टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने भएको हो। सञ्चार तथा सूचना प्राविधि मन्त्रालय उच्च स्रोतले दिएको जानकारी अनुसार टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय विभागीय मन्त्रीले गरिसकेका छन्। बिहिबारको मन्त्रिपरिषद बैठकले यसलाई अनुमोदन गर्ने बताएका हो। गत असोज 27 गते पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। 5 दिन अघि टिकटकले नेपाल सरकारलाई प्रतिबन्ध फुकुवा गर्न आग्रह गरेको थियो। उसले नेपालले राखेको सबै शर्त पालना गर्ने जनाएको छ। प्रतिबन्ध हटाउने बारे प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चासो राख्दै त्यसबारे आवश्यक छलफल गर्न सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई निर्देशन दिएका थिए। केही दिन अघि टिकटकले सञ्चार मन्त्री गुरुङलाई सम्बोधन गरेर प्रतिबन्ध फुकुवा गरिदिन अनुरोध गर्दै एउटा इमेल लेखेपछि टिकटकको विषयमा छलफल हुन थालेको थियो। अन्तत टिकटक दर्शक महानुभावहरू आजदेखि खुल्ला हुने बताइएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाको आजको सांसद बैठकमा प्रधानमन्त्रीलाई प्रश्न गरेर उत्तर दिने भएका छन्। प्रतिनिधि सभाको बैठकमा बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदले राखेका प्रश्नको जवाब दिने भएका छन्। दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदको प्रश्नोत्तर हुने सम्भावित संघीय सांसदको कार्यसूचीमा उल्लेख गरिएको छ। प्रतिनिधि सभा नियमावली 2079 को परिप्रेक्ष्य 9 प्रधानमन्त्रीसँग प्रश्नोत्तरको व्यवस्था छ। यसअघि सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीसँगको प्रश्नोत्तरलाई मर्यादित र व्यवस्थित बनाउन बुधबार प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए। बिहिबारको बैठकमा त्यस्तै सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा अन्तर्गतको विषयगत समितिहरूमा सदस्यहरूको नाम हेरफेर गर्ने कार्यसूची रहेको छ। डाक्टर तोसीमा कार्कीले हैजा महामारीका कारण निम्तिन सक्ने स्वास्थ्य सङ्कटको पूर्वानुमान, नियन्त्रण र द्रुत प्रतिक्रियालाई प्रभावकारी बनाउनु पर्ने भन्ने सार्वजनिक महत्त्वको विषयमाथि स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण गराउने कार्यसूची रहेको छ। द्वितीय पत्र सम्बन्धी पहिलो संशोधन विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुलवालले राखेको विधेयकको सूचना निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची रहेको बताइएको छ। दर्शकबिन यता भने प्रचण्डजी तयार भएको भए नयाँ यात्रा सुरु हुन्थ्यो भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। प्रमुख सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नमानेको खुलासा गरेका छन्। काङ्ग्रेस र एमाले बीच 7 बुँदे सहमति भएपछि पनि माओवादीलाई पनि सरकारमा सहभागी गराउनको लागि आफूहरूले पहल गरेको भए पनि दाहालले अस्वीकार गरेको पोखरेलको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको दोस्रो स्मृति दिवसका अवसरमा मंगलबार अनुपम फुडल्यान्डमा आयोजित कार्यक्रममा बोल्दै महासचिव शङ्कर पोखरेलले यस्तो खुलासा गरेका हुन्। उनले काङ्ग्रेस र एमालेको अहिलेको सरकारमा माओवादी पनि मिसिएको भए मुलुकमा नयाँ यात्राको आरम्भ हुने थियो भन्ने धारणा राखेका हुन्। उनले प्रचण्डजी तयार भएको भए दुई पार्टीको सहमति तीन पार्टी बीचको सहमतिका रूपमा बदलिन्थ्यो, एउटा नयाँ यात्रा सुरु हुन्थ्यो, त्यो दृष्टिकोणका साथ सहकार्यको आरम्भ गरेका थियौँ भन्ने सच्चाइ पनि बुझ्नुपर्दछ उनले बताएका छन्। दर्शक महानुभावहरू, उनले साना दलहरूलाई पाखा लगाउनु पर्ने बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा पार्टी लगायतका साना पार्टीहरूलाई अब देशमा टिक्न दिन नहुने भन्ने नेकपा एमालेको नीति रहेको बुझिएको छ।
दर्शकबिन, यसैबीच यता भारतलाई लिएर फेरि नेपालमा राजनीति सुरु भएको छ। भारतले प्रधानमन्त्री भन्दा आर्जु देउवालाई महत्त्व दिएपछि एमाले साशङ्कित देखिएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली भन्दा परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भारतले बढी महत्त्व दिएको बताएका छन्। बुधबारदेखि सुरु भएको बागमती प्रदेश स्तरीय संयोजन समिति बैठकमा प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको तयारी गर्न भनेर परराष्ट्र मन्त्री भारत गए पनि उनैलाई महत्त्व दिएर फरक सन्देश दिन खोजेको व्यङ्ग्य प्रहार गरेका छन्। यसैबीच परराष्ट्र मन्त्रीको भारत भ्रमण प्रधानमन्त्रीको इच्छा अनुसार हो, तर भारतले परराष्ट्र मन्त्रीलाई नै प्रधानमन्त्री सरहको महत्त्व दियो भन्ने अध्यक्षको आशय थियो। माओवादीका एक केन्द्रीय सदस्यले भने प्रधानमन्त्रीको भ्रमण सुनिश्चित गर्न जाने परराष्ट्र मन्त्रीले पाएको महत्त्वले एमाले असन्तुष्ट देखिने स्थिति बनेको र सङ्केत गरेको अध्यक्ष प्रचण्डले बताएका छन्। भारतमा आर्जु देउवा राणालाई प्रधानमन्त्री नरेन्द्र मोदीले महत्त्वका साथ भेटेका थिए। बैठकमा प्रचण्डले पदाधिकारी स्थायी कमिटीबाट भएको निर्णय र कार्यक्रमबारे बैठकमा ब्रिफिङ गरेका थिए। प्रचण्डले सरकारतिर जाँदैनौँ, प्रतिपक्षमा बस्छौँ, जनताको मुद्दा र सरकारमा बस्दा गरेका राम्रा काम लिएर जनतामा जानुपर्दछ भनेको बैठकमा सहभागी एक नेताले बताएका छन्। बुधबार 41 जना केन्द्रीय सदस्यले अध्यक्षको धारणामाथि सुझाव दिएका थिए। माओवादीले असोजको पहिलो साता बस्ने केन्द्रीय कमिटिको बैठक अघि प्रदेश स्तरीय परामर्श बैठक गरेको हो। दर्शक महानुभावहरू, यता भने सरकारले नै मानव तस्करको काम गरिरहेको प्रभु शाहले गम्भीर आरोप लगाएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले वैदेशिक रोजगारका ठगीहरूलाई सरकारले संरक्षण गरेको गम्भीर आरोप लगाउँदै गिरे जिल्लामा रहेका अध्यक्ष शाहले सरकारले नै मानव तस्करीको काम गरिरहेको आरोप लगाएका छन्। रौतहटको छनौता र विश्रामपुरामा आज बुधबार आजपा नगर कमिटीद्वारा आयोजित वैदेशिक रोजगारका ठगीलाई सरकारले कारवाही गर्छ कि संरक्षण विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै शाहले वैदेशिक रोजगारीका ठगहरूलाई कारवाही नगरी सरकारले संरक्षण गरिरहेको आरोप लगाएका छन्। गाउँ देहातका गरिब युवाहरूलाई रोजगारका लागि विदेश हुन बाध्य छन्। मुलुकमै रोजगार दिन नसकेको सरकारले वैदेशिक रोजगारीको नाममा भइरहेको लुट धन्दालाई संरक्षण गरिदिएको छ। अध्यक्ष शाहले भने नेपालमा स्वास्थ्य परीक्षण गरी वैदेशिक रोजगारीमा जाने युवाहरूको विदेशमा मृत्यु हुन्छ, उनीहरूको लास नेपाल आउँछ। यहाँ बलियो स्वास्थ्य रहेका युवाहरूको विदेशमा मृत्यु कसरी हुन्छ? यहाँ एउटा काम भन्ने अर्को काममा लगाउने, फ्री टिकट फ्री भिसा भन्ने, तर मोटो रकम लिएर विदेश पठाउने, अल्पत्र पार्ने यस्ता भ्रष्टाचार र लुटेराहरूलाई कारवाही नगरी सरकारले संरक्षण गर्ने काम गरिरहेको उनले बताएका हुन्। सरकारका केही मन्त्री र सरकारमा सहभागी दलका नेताहरूले कमिसनमा गैरकानुनी काम गरिरहेको बताउँदै उनले सरकारकै संरक्षणमा म्यान पावर कम्पनीहरूले मानव तस्करी र लुट धन्दा चलाएर गरिब युवाहरूलाई लुटिरहेको उनले बताएका छन्। यस्ता लुटेरा र भ्रष्टाचारीहरूलाई कारवाहीको माग गर्दा समेत मन्त्रीहरू मौन बस्ने र सरकारी निकायले केही गर्न नगर्नाले पीडित परिवारले झन दुःख खेपिरहेको शाहको गुनासो रहेको छ। यस्ता भ्रष्टहरूका विरुद्ध जनकारवाहीका लागि आम जनता तयार हुनुपर्ने उनले बताएका छन्। कार्यक्रममा सहभागीहरूले वैदेशिक रोजगारीका ठगहरूलाई सरकारले नै पालिरहेको निष्कर्षसहित पीडितलाई न्याय दिलाउन जस्तोसुकै आन्दोलन गर्न पनि तयार रहेको प्रतिबद्धता जनाएका थिए। सरकारले नै मानव तस्करीको काम गरिरहेको प्रभु शाहले आरोप लगाएका छन्। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्थानीय तहको उपनिर्वाचनमा आफ्नो पार्टीले भाग लिने पहिलोपटक घोषणा गरेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकपछि सञ्चारकर्मीहरूको जिज्ञासामा संक्षिप्त प्रतिक्रिया दिँदै उनले रासपाले स्थानीय तहको उपनिर्वाचनमा भाग लिने जानकारी दिएका छन्। उनले निर्वाचनका लागि कुन ढङ्गले अगाडि बढ्ने भनेर पार्टीभित्र छलफल प्रारम्भ भएको पनि बताएका छन्। पार्टी निर्वाचनमा कसरी जाने भन्ने सन्दर्भमा थप छलफल गरेर निष्कर्षमा पुगिने उनको भनाइरहेको छ। राजनीतिक दल भाग नलिने कुरै छैन, कुन ढङ्गले भनेर हाम्रो छलफल भइरहेको छ, थप छलफल गर्दैछौँ, कसरी कुन तरिकाले जाने त्यसको वर्कआउट गर्दैछौँ, बल्ल सुरुवात भएको छ, नेता रवि लामिछानेले बताएका छन्। देशभर नगरपालिका प्रमुख र उपप्रमुख, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा वडाध्यक्ष गरी 34 पदमा रिक्त रहेको निर्वाचन आयोगले जनाएको छ। सरकारले उपनिर्वाचनको मिति घोषणा गर्ने तयारी गरिरहँदा रासपाको धारणा सार्वजनिक भएको हो।